सम्पूर्णमा नमस्कार। ल आज चाहिँ ए र एस बीचको फरक पढौँ है। प्लेसको पछाडि ए अनि प्लेसको पछाडि एस, यसको अर्थ चाहिँ स्थानको पछाडिमा अनि एस पनि स्थानको पछाडिमा भनेर चाहिँ पढ्नु पर्यो। कतिखेर चाहिँ ए लगाउने कतिखेर एस लगाउने भन्ने विषयमा पढौँ। यो एसलाई चाहिँ देखि पनि भन्न मिल्छ कन्डिसन अनुसार, त्यो पनि सँगै अध्ययन गर्छौँ है। ल हेर्नुहोस् त, अब यहाँनिर यो ए चाहिँ समयको पछाडि पनि लगाउन मिल्छ। अब त्यतिखेर त डाइरेक्टली मा हुने भयो। अहिले चाहिँ हामी स्थानको पछाडि चाहिँ लाग्दाखेरि के हुन्छ भन्ने विषयमा पढौँ। व्यक्ति वा वस्तुको स्थिरतालाई जनाउँदा प्रयोग हुन्छ हैन। कुनै पनि व्यक्ति अथवा वस्तु स्थिर अवस्थामा छ अथवा छैन भन्ने कुरालाई देखाउँदाखेरि प्रयोग हुन्छ भनेर बुझ्नु पर्यो। यो चाहिँ व्यक्ति वा वस्तुको क्रियाकलापलाई जनाउँदा प्रयोग हुन्छ, यति बुझ्नु पर्यो। यो चाहिँ स्थिरता जनाउँदाखेरि, यो चाहिँ क्रियाकलाप जनाउँदाखेरि प्रयोग हुन्छ भनेर बुझ्नु पर्यो एस चाहिँ है। अर्थात् अब यो भाषा बुझिएन भने यो तल्लोवाला लाइन पढ्दा पनि हुन्छ। अर्थात् प्लेसको पछाडि ए लागेपछि वाक्यको इन्डिङ इत्ता अप्ता खेसिदा आदिले हुन्छ, यति बुझ्नु पर्यो। ए लागेको छ भने त्यसको इन्डिङ चाहिँ इत्ता भनेको हुनु, अप्ता भनेको यसको नेगेटिभ नहुनु, खेसिदा भनेको होइसिनु भन्ने अर्थ लाग्छ। यिनीहरूले चाहिँ इन्डिङ भएको हुन्छ भनेर बुझ्नु पर्यो है। अब यहाँनिर अर्थात् प्लेसको पछाडि एस लागेपछि वाक्यको इन्डिङ इत्ता अप्ता खेसिदा बाहेक अन्य थोङ्साले भएको हुन्छ भनेर बुझ्नु पर्यो। यो थोङ्सा भनेको के हो? भब भन्न खोजेको है, एक्सन भब भन्न खोजेको हो। ल यति कुरा बुझ्ने। स्थिरतालाई जनाउँदाखेरि प्रयोग हुन्छ, यो चाहिँ क्रियाकलाप एक्टिभिटिजलाई जनाउँदाखेरि प्रयोग हुन्छ एस चाहिँ। अर्थात् यो ए चाहिँ प्रयोग भएपछि इत्ता अप्ता खेसिदाहरू चाहिँ लास्टमा आएको हुन्छ भनेर बुझ्नु पर्यो। अब यहाँनिर चाहिँ इत्ता अप्ता खेसिदा बाहेक चाहिँ अरू आउनु पर्यो, यो तिनवटा आउन पाइएन, योभन्दा बाहेक अरू चाहिँ भवहरू आएको हुन्छ भनेर बुझ्नु पर्यो। जस्तै हाक्सेङदोरुन हाक्यो ए इस, यहाँनिर लागेको छ हेर्नुहोस् त। विद्यालय भनेको स्थान हो, पछाडि ए लाग्यो, इन्डिङ केले भयो त? इस हो, इत्ताले भयो। विद्यार्थीहरू विद्यालयमा छन्, छन् भनेको के हो त भन्दाखेरि स्थिरता जनाएको, कुनै पनि एक्टिभिटिज देखाएको छैन भने ए लाग्ने हो है। ल अमनिक एस आमा छिबे खेसिमनिदा घरमा हुनुहुन्छ, आमा घरमा हुनुहुन्छ भनेपछि डाइरेक्टली चाहिँ के जनायो त भन्दाखेरि आमाको स्थिरतालाई जनायो, यहाँनिर कुनै पनि एक्टिभिटिजलाई चाहिँ जनाएको छैन भनेर बुझ्दा हुन्छ है। ल अब यसलाई चाहिँ नेगेटिभमा पनि राख्न मिल्छ, यति कुरा बुझ्नु होला। सर र कसरी बुझ्ने? इत्ता अप्ता खेसिदाहरू आयो भने ए लाग्छ भनेर बुझ्ने, आमा घरमा हुनुहुन्छ। ल यता हेर्नुहोस् त, हाक्सिङ दुरुन हाक्यो एस खोङ्गु हेयो, यसरी युज भएको हुन्छ। यहाँ चाहिँ हाक्यो ए, यहाँ चाहिँ हाक्यो एस खोङ्गु हेयो। अब खोङ्गु हादा भनेको के हो? अध्ययन गर्नु हो है। अब अध्ययन गर्नु भनेको के हो त? कुनै पनि क्रियाकलाप गरेको, एक्टिभिटिज गरेको, क्रियाकलाप गरेको भने के लाग्छ त? सिधै यसो लगाउनु पर्छ भनेर बुझ्नु पर्यो। अनि विद्यार्थीहरू विद्यालयमा अध्ययन गर्छन्। अमनी केस छिबेस योरी हासिम निदा, छिबेस घरमा, यहाँ चाहिँ छिबे लागेको थियो, यहाँ चाहिँ एस, आमा घरमा खाना बनाउनुहुन्छ है। ल खाना बनाउनु भनेको पनि के हो त? क्रियाकलाप हो, एक्टिभिटिज हो, त्यस कारणले चाहिँ एस लाग्यो भनेर बुझ्नु पर्यो। सरल तरिकाले एउटा पोइन्ट यसरी बुझ्ने है। ल इत्ता अप्ता खेसिदा छ भने ए लाग्छ, इत्ता अप्ता खेसिदा छैन अन्य एक्सन भर्ब छ भने एस लाग्छ। यसरी बुझ्दा पनि हुन्छ। अर्थ के हुन्छ दुइटाकै? मा हुन्छ, मा। अब त्यसै गरी हामी 2 नम्बर हेरौँ त। अब यो 2 नम्बर के छ भन्दाखेरि प्लेसको पछाडि ए लागेपछि वाक्यको इन्डिङ चलायमान क्रिया खाँदा ओदा थानिँदा आदिले गर्न सकिन्छ। चलायमान क्रिया भनेको एउटा बिन्दुबाट सुरु भएको काम अर्को बिन्दुमा सकिन्छ भने त्यसलाई चलायमान क्रिया भन्छ। इदोङ थोङ्सा भन्छ कोरियनमा। फर इक्जाम्पल खाँदा ओदा थानिँदा, जानु आउनु, आउने जाने गर्नु, धाउनु भन्ने टाइपको अर्थ लाग्छ। यिनीहरूमा इन्डिङ भएको छ भने ए लगाउन मिल्छ भनेको छ है। जस्तै छिन्गुदुरी सिजाङे वासुनिदा साथीहरू बजारमा आए भन्न खोजेको छ, सिजाङको पछाडि ए लगाउन मिल्यो, किन भन्दाखेरि पछाडि ओदामा लागेको छ, चलायमान क्रियामा लगाउन मिल्यो। साथीहरू बजारमा आए। नोदोङजा दुरुन होइसाए खायो होइन, अब लास्टमा चाहिँ खाँदामा छ, त्यसको कारणले गर्दाखेरि होइसा कम्पनीको पछाडि ए लगाउन पाइयो है। ल श्रमिकहरू चाहिँ कम्पनीमा आउँछन् भन्न खोजेको हो। ल के के रहेछ त? ए चाहिँ यता उता खेसिदा भयो भने पनि लगाउन मिल्दो रहेछ, अनि खाँदा उता थानिँदा चलायमान क्रिया भयो भने पनि लगाउन मिल्दो रहेछ। अर्थ के हुन्छ? मा नै हुन्छ, ए भनेको मा नै हो। ल अब यतापट्टि बुझौँ त। प्लेसको पछाडि एस लागेपछि वाक्यको इन्डिङ चलायमान क्रिया खाँदा ओदा थानिँदा आदिले गर्न सकिन्छ। यहाँ पनि गर्न सकियो, यता पनि गर्न सकियो, यता पनि गर्न सकियो। तर ल हेर्नुहोस्, तर त्यति बेला यसको अर्थ के हुन्छ त? देखि हुन्छ। ल यसको अर्थ चाहिँ देखि पनि हुन्छ भनेको छु नि मैले। हो यो कन्डिसनमा चाहिँ देखि भन्नु पर्यो क्या है। कति बेला त इन्डिङ चाहिँ खाँदा ओदा थानिँदा यो चलायमान क्रियाले इन्डिङ भएको छ भने यसलाई चाहिँ देखि भनेर पढ्ने, मा भनेर पढ्न मिल्दैन। ल।
जस्तै छिन्गुदुरी सिजाङ एस यहाँनिर लागेको छ हेर्नुहोस् त, अनि वासुमिदा भनेको आए, अब पछाडिको ओदा लागेको छ भने यसलाई चाहिँ के त देखि भनेर पढ्नुपर्छ यसलाई। जस्तै छिन्गुदुरी सिजाङ एस वासुमिदा साथीहरू बजारदेखि आए भन्नु पर्यो, मा भन्न मिलेन है। ल त्यस्तै नोदोङजा दुरुन होइसा एस छिपकाजी खायो, लास्टमा खादामा इन्डिङ गरेको छ चलायमान क्रिया, अब यसलाई देखि भनेर पढ्नु पर्यो है। ल नोदोङजा दुरुन श्रमिकहरू चाहिँ होइसा एस कम्पनीदेखि छिपकाजी खायो घरसम्म जान्छन् भन्न खोजेको हो। ल यति कुरा बुझ्नु होला, धेरै कालो गाह्रो छैन। कन्क्लुजन चाहिँ अब के हो भन्दाखेरि इत्ता अप्ता खेसिदा खाँदा ओदा थानिदा यिनीहरू भयो भने यो लगाउन मिल्छ, अर्थ चाहिँ मा नै हुन्छ। यहाँनिर चाहिँ इत्ता अप्ता खेसिदामा लगाउन मिलेन, यो बाहेकको अन्य थोङ्सामा लाग्छ, त्यो कन्डिसनमा चाहिँ यसको अर्थ मा नै हुन्छ। तर यदि चलायमान क्रियामा लागेको कन्डिसनमा चाहिँ यसलाई देखि भनेर पढ्ने बस सक्यो। ल यति बुझ्नुभयो भने हुन्छ। धन्यवाद।